सुन्दा अनौठो लाग्छ तर सत्यता यही हो। सिरहा जिल्लाका सत्यनारायण साफी लेबर काम गरेर उनले ज्याला मजदुरी गरेर पढाइमा मेहनत गरेर उनले फुल स्कलरसिपमा यति बेला नाम निकालेका छन्। उनको सामाजिक सञ्जालमा यति बेला भव्य रूपमा चर्चा भइरहेको छ। साफी सानैदेखि डाक्टर बन्ने सपना देखेका थिए र उनले यसपालिको एमबीबीएस अध्ययनका लागि पूर्ण छात्रवृत्तिमा नाम निकालेर उनले एउटा उदाहरणीय पात्र बनेका छन्। एमबीबीएसमा नाम निकाल्नका लागि आफूले मेहनत गरे हुन्छ, काठमाडौँ नै गएर पढ्नुपर्छ भन्ने छैन भन्ने एक उनी सिराको बरियापट्टि गाउँपालिका वडा नम्बर 2 श्रीपुर स्थित दलित परिवारमा जन्मिएका हुन्। उनको आर्थिक अवस्था निकै कमजोर छ र उनी लेबर काम गर्दै घरमै बसेर एमबीबीएसको तयारी गरेर उनले सफलता हासिल गरेको यो एक उदाहरणीय नेपालमै एउटा उदाहरणीयको रूपमा बनेको छ। एमबीबीएसमा नाम निस्किएको खबर उनले गाउँघरमा सुनाउँदा उनलाई कसैले पत्याएनन्। उल्टै उनको खिल्ली उडाएर काठमाडौँ गएर एमबीबीएस गर्नेको त नाम निस्केको छैन, तेरो नाम कसरी निस्क्यो भनेर उनको खिल्ली उडाएको र अपत्यचार समाचारलाई विश्वास नगरेका गाउँवासीले यति बेला उनको सम्मान गरेका छन्। काठमाडौँबाट विभिन्न सङ्घ संस्थाले उनलाई एमबीबीएसका लागि पढ्नलाई अर्थात् होस्टेल बस्ने खर्चका लागि उनलाई सहयोग समेत गर्दै आएको छन्। सत्यनारायण भन्छन्, बुबा विदेशमा हुँदा केही सहज थियो र यति बेला बुबा विदेशबाट आएको निकै वर्ष भएर ज्याला मजदुरी काम गरिरहेका छन् र पढाइमा खर्च गर्न आफ्नो आर्थिक अवस्था कमजोर भएकै कारण मैले समेत लेबर मजदुरी काम गरेर पढाइमा लगानी गरेको बताएका छन्। 21 वर्षीय साफीको यो कडा मेहनतका साथ उनले फुल स्कलरसिपमा नाम निकालेर एमबीबीएस अध्ययन गर्न यति बेला नाम निकालेको उपलक्ष्यमा गाउँमा खुसियाली छाएको छ। सामान्य परिवारका ज्याला मजदुरी गरेर हुर्किएका साफीले यति बेला नेपालमै उनले एमबीबीएसमा फुल स्कलरसिपमा नाम निकाल्दा यति बेला उनको निकै चर्चा परिचर्चा भइरहेको छ। साफीले एमबीबीएस अध्ययनका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा एमबीबीएस अध्ययनका लागि भर्ना गरे, तर अब गाउँ खुसियाली छाएको छ, तर साफी भने खुसी भएका छैनन्। पूर्ण छात्रवृत्तिमा नाम निस्किए पनि उनले होस्टेलमा बुझाउनु पर्ने शुल्क र किताब कपी किन्ने खर्च उनलाई जुटाउन निकै मुस्किल परेको छ। साफीको कडा मेहनत र परिश्रमले डाक्टर बन्ने उनको सपना त केही पुरा भयो, तर भने अब लाग्ने खर्च जुटाउन उनलाई निकै मुस्किल परेको उनी बताउँछन्। वृद्धावस्थाका बुबा मधुरी र आमा सुनिता ज्याला मजदुरी गर्छन्। सत्यनारायण घरको जेठा छोरा भएकाले घरको जिम्मेवारी, घर सम्हाल्ने र घरको खर्च उनको काँधमा आएको छ। उनलाई दुई बहिनी र भाइ सानै छन् र उनीहरूलाई समेत पढाउन उनले खर्च जुटाउनु परेको बताए। दिदीको भने विवाह भइसकेको छ, तर परिवारको खर्च धान्न भने निकै हम्मे हम्मे परेको सत्यनारायण बताउँछन्। साफीले पुरै स्कलरसिपमा नाम निकाले पनि होस्टेलमा बस्दा लाग्ने खर्च र पढाइका लागि चाहिने आवश्यक किताब कपीमा पनि निकै खर्च लाग्ने भएकाले उनले उक्त रकम अहिले जुटाउनलाई निकै मुस्किल भएकाले सबै सरकारी कार्यालय अथवा निकायहरूसँग उनले सहयोगको लागि आचना गरेका छन् र उनलाई यति बेला स्कलरसिपमा नाम निकालेको उपलक्ष्यमा विभिन्न क्षेत्रका केही सङ्घ संस्थाले उनलाई सहयोगको रूपमा र पढाइमा मेहनत गरेर उनले एउटा साधारण परिवारबाट एमबीबीएसमा नाम निकालेकोमा निकै खुसी व्यक्त। सत्यनारायण साफीले यति बेला सिराहाको नाम एकदमै नेपालभरि चर्चा गरिरहेका छन्। उनले स्कलरसिपमा नाम निकालेर सिराहाको बरियापाटी गाउँपालिका 2 श्रीपुर स्थितको यति बेला नाम राखेका छन्।